हुनुहुन्छ यो परमप्रभुबाटै हुन आएको भन्ने कुरा है। ल, एकदमै राम्रो है। हुन्छ, अब उहाँले माग्न आउनुभएको व्यक्ति को हुनु, केटी पनि चिन्नुपर्ने हुन्छ। त्यसकारण अब म केटीलाई पनि आफ्नो ठाउँमा खडा भइदिनलाई आग्रह गर्दछु। ल हुन्छ, ताली बजाइदिउँ न दुवैजनालाई है। यी दुईको बिचमा मगनी गर्न गइरहेका छौँ र उहाँहरूको बिचमा मगनीको कामको अगाडि बढ्नको लागि उहाँलाई नै माग्न आउनु भएको छ भने चाहिँ उहाँको बुवा आमाले अनुमति दिनुपर्ने हुन्छ। तपाईँले माग्दैमा पाउनुहुन्न है, त्यति सजिलो छैन होइन। त्यसकारण अब हामीले सबैको अगाडि सुपिनाको बुवा आमालाई मैले सोध्नुपर्ने छ, उहाँलाई खडा होइदिनलाई म आग्रह गर्दछु। अब हजुरको छोरी माग्नको लागि उहाँ आउनुभएको छ अनि दिनलाई हजुरको राजी छ, राजी हुनुहुन्छ? ल ताली बजाइदिउँ न। ल तयार हुनुहुँदछ भन्ने कुराहरू हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ र केटाकेटी पनि बस्न सक्नुहुन्छ है त। ल अब हामीले अझै एउटा ताले हो कि होइन भन्ने कुरो पनि हामीले पक्का गराउनु पर्ने हुन्छ। अनि हामी उनीहरूलाई सोधिराख्दैनौँ, हामी बाइबलमा देख्छौँ कतिवटा खालको अथवा हामीले मण्डलीमा गरिराखेको चाहिँ केटीको स्वीकृति हामीले चाहन्छौँ, तर केटीको स्वीकृति छ कि छैन भन्ने कुरो चाहिँ यसरी ल्याएको उपहारहरू, केटाले ल्याएको उपहारहरू छोइदिएर हामीले थाहा छोइदिउँ भने चाहिँ हामी थाहा हुन्छ हामी सबैलाई यो पनि उनको आफ्नै राजी खुसीले रहेछ भनेर है। त्यस कारण म सुबिनालाई उठेर यदि यो भित्रदेखि हो म पनि तयार छु, अघि सुनेको वचनअनुसार म पनि तयार छु भन्ने हो भने चाहिँ उठेर तपाईँले छोइदिनु भयो भने हामी थाहा पाउनेछौँ यो चाहिँ तपाईँको आफ्नै राजी खुसीले छ। या छोइदिनुहोस् तपाईँ है त। ल ताली बजाइदिउँ न। हुन्छ ल भनेपछि सुबिना पनि आफ्नै राजी खुसीले यो कार्य गर्नको लागि हुनुहुन्छ भन्ने कुरा हामी सबैको अगाडि थाहा पाएका छौँ। अब यो कुरालाई पक्का गराउन केही छ? पार चिनारी केही ल्याउनु भएको छ? केटा, हजुर, केटाबाट केटीबाट यदि दिन चाहनुहुन्छ हजुर मलाई निकालेर दिनुभएको छ, हजुर निकालेर। ल ल हुन्छ, धन्यवाद। केही छ दिइराख्नु हुन्छ। यहाँ हामीले देख्यौँ कि केटाले पनि दिनको लागि केटीले पनि दिनको लागि ल्याउनु भएको छ। अनि विशेष गरी आजको दिनमा चाहिँ केटाले केटीलाई लगाएर उनी चाहिँ अब आजदेखि मेरो हुन् भन्ने कुराको एउटा यो अहिले गरेको मगनीलाई पक्का गराउने काम हामी यहाँ गर्नेछौँ है। त्यसकारण यो काममा हामी प्रार्थना गर्नेछौँ। अनि म एउटा धनबहादुर अधिकारी गुरुबालाई अगाडि आएर प्रार्थना गरिदिनलाई यो औँठीको लागि बिन्ती गर्छु। उहाँले प्रार्थना गरिदिइसकेपछि अनि म केटाको हातमा दिनेछु अनि केटाले केटीलाई दिनुहुनेछ।
परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। यो समय यो दिन तपाईँ परमेश्वर दिनुभयो, हामी यसरी यहाँ भेला भएर प्रभु एउटा औँठीको एउटा चिनारी गर्नको लागि तपाईँ परमेश्वरले हाम्रो बाबुबाट नानीबाट हामीले पाएका छौँ। अब योबाट चाहिँ तपाईँ परमेश्वरले हाम्रो यो हो भन्ने कुरा चिनाउनको लागि र हामीले आफ्ना आफ्नामा होइन प्रभु, केटाको केटीलाई केटीको केटालाई लगाउने हाम्रो यो योजना छ। पहिलादेखि नै भइराखेको कुरा तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँहरूको लागि प्रभु यो एउटा आशिषमय हुन सकेको होस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद। सबै कुरो तपाईँ प्रदान गर्दै आशिष माग्छु येशू प्रभुको नाममा।
आमेन। आमेन। सुपिना पनि अनि मनकृष्ण पनि। ल म अहिले चाहिँ यो औँठी मलाई दिन्छु, त्यसो औँठी तपाईँले दिनु होला, पहिला केटीको हातमा दिने। अनि आज चाहिँ सुपिनाले आफै लगाउने है, एक रातको सुपिनामा आफै लगाउने अनि बिहाको दिनमा चाहिँ अनि करार गरेर लाउने। अगाडि गएर दिन सक्नुहुन्छ, ताली बजाइदिन सक्नुहुन्छ। ल अब सुपिनाले पनि यो दिने है, ताली बजाइदिन सक्नुहुन्छ। ल हुन्छ, ल हुन्छ, बस्नुहोस्। गइसकेका छौँ। अब म केटालाई सोध्न चाहन्छु उनलाई, यो औँठी चाहिँ कहिले बिहा गरेर लिएर जानको लागि विचार गर्नुभएको छ? केही मितिहरू तोकिएको छ? छैन।
पछिबाट आउने हो, ल पछिबाट आउने भन्ने हो। अहिले हामी पछि सरसल्लाह गरौँला मिति कहिले के गर्ने भनेर है। ल हुन्छ, हामीले आजदेखि म उहाँको भइसकेको छु भनेर सकिनाले पनि आजदेखि अब मैले मगनी गरिसकेको छु। अब तपाईँहरू दुवैजना विवाहको दिनको लागि प्रार्थनासहित तयारी हुने है। करार बाँधेर परमेश्वरको उपस्थितिमा गरिने विवाह जो चाहिँ सधैँ सधैँको लागि हुनेछ है। बाइबलमा एउटै कुरा मात्रै छ, मृत्युले मात्रै त्यसलाई अलग गर्न मिल्छ, नभए अरू कुनै पनि कुराले गर्न मिल्दैन। मान्छेले गर्छन् तर दिएको प्रतिज्ञा कहिले पनि परमेश्वरले गर्न सक्नुहुन्न है। त्यो चाहिँ परमेश्वरको उपस्थितिमा गरे सधैँको लागि हुन्छ। अनि यो एउटा महत्त्वपूर्ण दिन तपाईँहरू अब प्रवेश गर्दै हुनुहुन्छ अनि त्यो दिनको लागि तपाईँहरू प्रार्थनासहित अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण विवाह पूर्व हुने यो मगनीको काममा औँठीहरू दिएर पक्का गराउने काम भइसकेको छ।